प्रशंसा पत्र अर्पण गर्दछौँ। कृपया सबैजनाले ताली बजाइदिनु होला। उहाँको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर सृजनशीलताको कामना गर्दछौँ। अनिल कुमार निर्दोष महासचिव, अरुण पौडेल अध्यक्ष तथा अनिसा जापान कार्य। पुग्छु भन्दा भन्दै ठाम छुटेको छ, पुग्छु भन्दा भन्दै ठाम छुटेको छ, भेट्छु भन्दा भन्दै नाम छुटेको छ। पुग्छु भन्दा भन्दै ठाम छुटेको छ, भेट्छु भन्दा भन्दै नाम छुटेको छ। आफैलाई गन्न पनि अर्कैले सम्झाइदिनु पर्ने, आफ्नै जिन्दगीले खुलेआम लुटेको छ। नमस्कार सम्पूर्णमा। सरोजजीलाई धेरै धेरै धन्यवाद र अनिसा जापान च्याप्टरलाई हृदयदेखि नै आभार। सर्वप्रथम यो एकदमै गौरवपूर्ण अवसरमा चाहिँ मलाई एउटा जिम्मेवारी दिनुभएकोमा। मैले भर्खरै वाचन गरेको मुक्तक मेरो आफ्नो होइन, जुन स्रष्टालाई आज हामी सुन्न जाँदैछौँ उहाँको हो। एकचोटि उहाँको यो सृजना, यो मुक्तकको लागि ताली बजाइदिनु होला सबैजनाले। र फेरि पनि हामी अघि हाम्रो समरजीले पनि सबैलाई स्वागत गर्नुभयो संस्थाको तर्फबाट, र फेरि पनि यो दोस्रो सेसनमा चाहिँ मेरो व्यक्तिगत तर्फबाट र हामी सबैजना अनिसा जापान च्याप्टरको कार्य समितिको तर्फबाट र यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूकै तर्फबाट एकपटक तपाईँहरू सम्पूर्णलाई फेरि पनि आजको यो विशेष अवसरमा हार्दिक स्वागत छ। सबैजनाको लागि स्रष्टा हुनुहुन्छ, मेरो लागि चाहिँ मेरो गुरु पनि हुनुहुन्छ। उहाँले चाहिँ मलाई साहित्यमा कलम चलाउन सिकाउनु भयो, मलाई डोर्याउनु भयो र कविता, कथाको बिम्ब, प्रतिबिम्ब यी कुराहरू मैले जानेकी थिइनँ, त्यो सबै मलाई सिकाउने भएको भएर उहाँ मेरो लागि स्रष्टा मात्र नभएर एउटा गुरु पात्र पनि हुनुहुन्छ। र एउटा गुरुको अगाडि एउटा शिष्य उभिन पाउनु र उहाँसँगै एउटै माइक्रोफोन सेयर गरेर बोल्न पाउनु मेरो लागि चाहिँ आज एकदमै गौरवको कुरा छ। र यो अवसरको लागि पनि म हृदयदेखि नै सम्पूर्णमा आभार व्यक्त गर्दछु। अब चाहिँ हामी कल्पितसँग कथा र कविताका कुरामा अगाडि बढ्दछौँ र यो चाहिँ हामीले अलिकति अन्तर्क्रियात्मक गरौँ। कविता सुनिन्छ, कथाहरू हामीले सुनिरहेकै छौँ। राधिका कल्पित एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ आजको हाम्रो जेनेरेसनको लागि, हामीभन्दा अगाडिको जेनेरेसनको लागि र हामीभन्दा पछि आउने जेनेरेसनको लागि पनि उहाँ चिरपरिचित हुनुहुन्छ। उहाँका चाहिँ अझै धेरै कुरा सुनौँ, केही प्रश्नहरू हाम्रा पनि सोधौँ, उहाँका पनि कुरा सुनौँ भनेर चाहिँ हामीले अन्तर्क्रियात्मक कार्यक्रम गरौँ भनेर राखेका छौँ। र यो अन्तर्क्रियात्मक कार्यक्रमको लागि चाहिँ वक्ताको रूपमा चाहिँ म बोलाउन चाहन्छु अनिसा जापान च्याप्टरका उपाध्यक्ष शरद पोखरेलज्यूलाई। उहाँ चाहिँ नेपालको दाङमा जन्मिएर हाल जापानको नागोयामा बसेर कर्म गर्दै आइरहनु भएको छ। उहाँ हामी सबैमाझ परिचित हुनुहुन्छ अभियसली। उहाँको कृति मरुभूमिमा डुङ्गा चाहिँ 2079 सालमा प्रकाशित भइसकेको कृति हो र विभिन्न पुरस्कार र सम्मानहरूबाट उहाँ सम्मानित पनि हुनुभएको छ र प्रवासमा रहेर पनि उहाँ निरन्तर कलम चलाइरहनु भएको छ। एकपटक सबैजनाले शरदजीको लागि जोरदार ताली बजाइदिनु होला। अब राधिका कल्पितको बारेमा मैले धेरै भने भनेदेखि सायद शब्दहरू कम पर्छन् होला। उहाँका दुईवटा कृतिहरू प्रकाशित छन्, दुवै कृतिहरू मेरो हातमा छ। बरफका कोइला भनेर उहाँले कविता सङ्ग्रह प्रकाशित गर्नुभयो, जुन एकदमै धेरै डिमान्डमा भएको कविता सङ्ग्रह हो र सँगै अहिले उहाँको यसै साल निस्किएको सम्मोहन कथा सङ्ग्रहले पनि छोटो समयमा नै धेरैभन्दा धेरै पाठ।
उता राखिदिउँ क्या यो माइक्रोफोन? उता ठहरेर राखिदिउँ क्या? उता राखिदिउँ क्या?
म चाहिँ यो हाम्रो कार्यक्रम सुरु गरौँभन्दा पहिला चाहिँ एउटा आमाको कथा सुनाउन मन लाग्यो मलाई, म सुनाउँछु आमाका कथा। मेरी आमाले भन्नुहुन्थ्यो, मुर्कट्टाले छल्छ, मुर्कट्टाले जिउँदै मुटु कलेजो खान्छ। केटाकेटी म नबुझेर फेरि सोध्थेँ, आमा मुर्कट्टा कस्ता हुन्छन्? टाउको नभएका मान्छे जस्ता हुन्छन्, मेरी आमाको जवाफ हुन्थ्यो। नदेखेसम्म कहिल्यै नपत्याउने म कहिल्यै पत्याइन आमाका कथा जस्ता लाग्ने कुरा। आमा जानुभयो, म आमा बने। म फेरि छोरीलाई कथा जस्तै लाग्ने यथार्थ दोहोऱ्याउँछु। छोरी, मुर्कटादेखि सावधान रहनु। नादान मेरी छोरी मै जस्तो गरी सोध्छे, आमा मुर्कटा कस्ता हुन्छन्? छोरी, मुर्कटाहरू पिठ्यौमा आँखा, छातीमा कान, मुखमा मलद्वार र दिमागमा लिङ्ग भएका, हेर्दा मान्छे जस्तै देखिने हुन्छ। एक दिन ड्युटीबाट फर्केपछि मेरी डाक्टर छोरी भन्छे, पोस्टमार्टमका लागि आएका मुर्कटाले छलेका बालिकाहरूको छेद विच्छेद शरीर देखेर मन विक्षिप्त छ। मलाई बिहे गर्न कर नगर्नु सामा, मलाई डर लागिरहेछ, कतै मेरो कोखबाट पनि मुर्कटा जन्म्यो भने। मैले भर्खरै आमाको कथा सुनाएँ। यो आमाको कथा चाहिँ कल्पितद्वारा सिर्जित कविता हो र मैले कविताकै कुराबाट सुरु गरेँ, कविता वाचनसँगै कविताकै कुरा सुरु गरेँ। शरदजीलाई चाहिँ मेरो पहिलो प्रश्न, हाम्रो जेनेरेसनले पनि र अहिले चाहिँ जति पनि कविता प्रेमी कथा प्रेमी व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूबाट चाहिँ अझ कविता प्रेमी विशेष व्यक्तित्वहरूबाट चाहिँ एउटा आरोप भन्ने कि त्यसलाई एउटा टिप्पणी भन्ने, कल्पितका कथा चाहिँ विद्रोही कथा हुन्छन्, नारीवादी कविता हुन्छन्, विद्रोही चेतका कविता लेख्छिन् कल्पितले। र मैले भर्खरै वाचन गरेको आमाका कथा जस्ता कविताहरूबाट चाहिँ पुरुष सत्तामाथि चाहिँ निकै ठुलो प्रहार भइरहन्छ भनेर धेरैले भन्ने गरेको सुनिन्छ। आमाका कथा जस्ता कविता प्रेमिल कविता पक्कै होइनन्, उहाँका प्रेमिल कविता अरू थुप्रैहरू पनि छन्, तर प्रेमिल कविता रुचाइन्छन् पनि धेरै धेरै मान्छेले प्रेमिलै कविता मन पराउँछन्, श्रृङ्गार रस धेरै प्रचलित छ। र पनि यस्ता विद्रोही कविता चाहिँ नारीहरूले किन लेखिरहनु परेको होला?
धन्यवाद प्रश्नको लागि। अवश्य पनि कल्पितका कविताहरू विद्रोही स्वभावका छन् र कथा पनि त्यस्तै छन्। कविता सँगसँगै कथा पनि विद्रोही चेतनाका छन् र नारी चेतनालाई उजागर गर्ने खालका कथाहरू छन्। र किन लेखिनुपर्छ भन्दा जे कुरा पछाडि परेको छ त्यसलाई उठाउनु लेखकको धर्म हो र लेखक स्वभावैले महिला हुनुहुन्छ र उहाँ नेपाल एउटा पितृसत्तात्मक देश भएको कारण पनि हामीले छैन भन्दा भन्दै पनि महिलाहरू पछाडि परिरहेकै छन्। हामीले गरिराखेका छैनौँ भन्दा भन्दै पनि हामीबाटै पनि अन्जानमै पनि हामीले पनि आफ्नो परिवारमा आमा, दिदी, बहिनी, श्रीमतीलाई पनि हामीले त्यो पितृसत्ताको एउटा आक्रोश, त्यो पितृसत्ताको स्वार्थ हामी अनुकूल प्रयोग गरेर हामीले नजानेरै भए पनि त्यो प्रयोग गरिराखेका छौँ। त्यो पढे लेखेका मान्छेले, शिक्षितले पनि होइन मेरो घरमा त राम्रो छ भन्दा भन्दै पनि त्यहाँ चाहिँ महिलामाथि अत्याचार, दमन, थिचोमिचो भइराखेकै हुन्छ। र लेखक स्वयं शिक्षित परिवारको हुनुहुन्छ, उहाँमा त्यो चेतना छ, हामी पछाडि परिराखेका छौँ, हामीलाई दबाइएको छ भन्ने चेतना छ। त्यो भावनाले उहाँले अरूको बाटो हेर्नुपर्ने कुरै छैन। उहाँमा त्यो चेतना छ, त्यो चेतना आफैले उजागर गर्ने हो, त्यो आक्रोश आफैले पोख्ने हो। पुरुषले लेखिदिएला अथवा अरूले लेखिदिएलान् भन्यो भने त पुरुषले त पाए त दबाउने नै भयो, होइन? त्यो भावनाले उहाँले जे गरिराख्नु भएको छ एकदमै ठिक गरिराख्नु भएको छ। यो आरोप होइन, यो सत्य नै हो, लेख्नु नै पर्छ। पुरुषले साथ दिने हो, लेख्न सक्ने बोल्न सक्ने पुरुषहरूले साथ दिने हो र लेख्न सक्ने महिलाहरूले लेखिराख्नु भएको छ। राधिका दिदी चाहिँ यो धारमा चाहिँ एकदमै मुखरित हुनुभएको छ। उहाँका कथा कविता एकदमै नारीवादी छन्। महिलाहरू निकै थिचोमिचोमा परेका छन् भन्ने नै हो र थिचोमिचोमा परेर त्यसको व्याख्या मात्रै होइन कि त्यसको समाधानका उपायहरू पनि। समाधानको उपाय भनेको आवाज उठाउनु हो, विरोध गर्नु हो, विद्रोह गर्नु हो, त्यो उहाँको कवितामा छ।
एकदम मैले हजुरको कुरामा म चाहिँ एकदमै सहमत छु र सँगै मैले दिदीलाई पनि प्रश्न गर्न चाहेँ, राधिकाजीलाई पनि, कि विद्रोही कविताहरू लेखिरहँदाखेरि धेरैजनाले तारिफ पनि पक्कै गर्नुहुन्छ, तपाईँलाई चाहिँ अप्रिसिएसन धेरै पाउनु भएको छ कि अपजस, किन यस्तो लेखा होइन, तिमीले त अरू कुराहरू लेख्यो भनेदेखि पनि त चल्छ होला नि, किन नारीवादी नै लेखिरहनुपर्छ त, किन तिम्रा कृतिहरूमा नारीवादी चेतनाहरू नै धेरै छन् त भन्ने खालको कतिको सुन्नु भएको छ हजुरले?
धन्यवाद दिनेशा बहिनी। सर्वप्रथम यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। हामी केही बेर बोल्नेछौँ, धैर्य गरेर सुनिदिनु होला। पहिलो प्रश्न फ्लोरमा आइसकेको छ र विनिशाजीको प्रश्नमा गएँ। म स्वभावैले सानैदेखि निकै कोमल थिएँ। एकदमै अरू साथीहरूले हातमा गुलेली लिएर हिँड्दाखेरि चरा भुइँमा खस्यो भने अरू खुसीले चिच्याउँथे भने मैले आँसु बगाउँथेँ। मसँग सँगै पढ्ने सहपाठी साथी हुनुहुन्छ कालिका यहीँ। त्यस्तो कोमल मान्छे, म पानी जस्तै तरल, फुल जस्तै, फुल त म आफूलाई फुलको बिम्ब दिन चाहन्न, तर त्यस्तै कोमल थिएँ। तर त्यो मेरो कोमलता पछि गएर त्यो मेरो निजी भोगाई मात्रै होइन, जब मैले समाजमा विभेद देखेँ, विशेष गरी जातीय विभेद, लैङ्गिक विभेद लगायतका अन्य धेरै विभेदहरू, त्यो विभेद अरूलाई भएको विभेदले पनि म आफूलाई नै एकदमै भए जस्तो मलाई लाग्थ्यो। र म त्यस्तो कोमल मान्छे पछि अलि कडा भएँ। कडा यस अर्थमा कि मेरो भावना कडा भएको होइन, तर त्यो मेरो कडापन मेरो काव्यमा आयो विद्रोहको रूपमा। विद्रोह जहिले पनि कडा सुनिन्छ त्यस्तो लाग्छ। र चाहिँ म एउटा एकदम कोमल मान्छे खरानी जस्तै जलेँ। त्यसपछि फिनिक्स पङ्क्षी जस्तै फेरि खरानीबाट फेरि बिउतिन्थेँ, फेरि जल्थेँ, फेरि बिउतिन्थेँ। त्यो गर्दा गर्दै त्यो मेरो जीवन भोगाइ नै त्यही हो कि जस्तो लाग्न थाल्यो। अब त मेरो पर्याय नै एउटा विद्रोह, त्यो पनि सायद आफूले जसले पनि आफूले जुन वर्गको प्रतिनिधित्व गर्छ। हामी प्रवासमा हुँदा प्रवासको पीडा लेख्छौँ, नारीले अलि बढी नारीकै पीडा हुन्छ, अब पुरुषको आफ्नै पीडा हुन्छ, श्रमिकको आफ्नै पीडा हुन्छ, शिक्षकको आफ्नै पीडा हुन्छ। विशेषतः म एउटा नारी वर्गलाई प्रतिनिधित्व गर्ने भएको भएर अलिकति नारी आवाज, आवाजविहीनहरूको आवाज अलिकति बढी मुखरित भएको हो। र त्यसमा गाली त धेरै खाइएको छ, विभिन्न उपमा पनि दिइन्छ, हुन त त्यसैले एउटा पहिचान पनि दिएको छ। तर म कलम चलाउने मान्छे हो र मैले कलम चलाउँदाखेरि एउटा स्रष्टा द्रष्टा सबै भएर चलाउने हो। र अब त्यसमा त्यो पछाडि आउने गाली गलौज अथवा अवरोधहरू भनेको तिनीहरू त मेरा शक्तिहरू हुन्। मैले यति भने।
एकदम कुनै पनि विद्रोही कृति अथवा विद्रोही साहित्य सृजना गर्नको लागि चाहिँ त्यो कुरामा भिजेको हुनु पर्यो र आँट पनि चाहियो। सायद तपाईँमा आँट भएर नै तपाईँले यो लेख्न सक्नुभएको होला। ठिक छ, म प्रश्नमा नै अगाडि बढ्न चाहेँ। तपाईँलाई नै मेरो अर्को प्रश्न, तपाईँ कविकै रूपमा स्थापित कवि, निकै पहिलादेखि तपाईँले लेखिरहनु भएको थियो। मैले हजुरको धेरै इन्टरभ्यूहरू पनि पढेको छु, हेरेको छु। त्यहाँ पनि भन्नुभएको छ कि बाल्यकालदेखि नै तपाईँ लेख्नुहुन्थ्यो, कति लेखेँ लेखेँ, बिचमा ग्याप भयो र फेरि केही समय यता चाहिँ लगभग एक दशक समयदेखि चाहिँ तपाईँ सक्रिय हुनुहुन्छ र हामीले 2-3 वर्षदेखि चाहिँ निकै सक्रिय रूपमा चाहिँ तपाईँले कलम चलाइरहेको देखेका छौँ। तपाईँ स्थापित कवि हुनुहुन्थ्यो, सबैले कवि राधिका कल्पित भनेर चिनिसक्नुभएको, चिनिरहनु भएको र तपाईँको कृति पनि निकै मन पराइएको कृति थियो। यो हुँदाहुँदै तपाईँले कथा चाहिँ किन लेख्न थाल्नुभयो त? कथा एउटा परिचय बनाइसकेको व्यक्तिले फेरि कथामा कलम चलाउनु पर्ने किन? लोकप्रियताको लागि हो? किनकि कथाका किताबहरू अलि धेरै बिक्छन् भन्ने एउटा भ्रम अथवा मान्यता पनि हुनसक्छ। कतिपय अहिलेको जेनेरेसनहरूले कथा धेरै रुचाइएको पनि, इभन मेरै साथीहरूले पनि कथा पढ्ने पनि, त्यही भएर अलिक लोकप्रियताको लागि हो या आफू म कवितामा थोरै भयो, म थोरै मात्र पोखिन पाएँ, म अझै बढी पोखिन्छु, अझै धेरै फराकिलो बनाउँछु मेरो दायरा भनेर कुन दृष्टिकोणले, कुन भावले चाहिँ तपाईँ कथामा प्रवेश गर्नुभयो, कथाकारको रूपमा पनि परिचय आउनुभयो? मेरो प्रश्न हजुरलाई।
धन्यवाद, एकदम सुन्दर प्रश्नको लागि। एकदमै साँच्चीकै भन्ने हो भने कविता त कति लेखियो लेखियो, सुरु सुरुको अवस्थामा त आफूले लेखेको कविता कविता हो भन्ने थाहा नहुँदै पनि लेखियो, तिनी अलि अगाडिका कुरा भए। र वास्तवमा कविता, म एकदमै कविता प्रेमी नै हुँ, कवितामै रमाउने मान्छे हुँ। अहिले पनि मलाई कथाकार भनेको भन्दा मलाई कवि नै सम्बोधन गरेको मनपर्छ। तर अब एउटा कुरा के भयो भने अब यत्रो 3.5 दशक भयो मैले कविता लेख्न थालेको, किनभने मैले 9 वर्षको उमेरबाट कविता लेखेँ। तर त्यो मेरो कविता सीमित, जो अलिकति काव्य प्रेमी छ, जो कवि हुनुहुन्छ, जोसँग एउटा कविता चेत छ, त्यो वर्गमा मात्रै कविता पुग्यो। तर कथा चाहिँ अझ त्योभन्दा बाहिरको वर्ग, जो वर्गको आवाज मैले मेरा कथा मार्फत चाहिँ ल्याउन चाहन्थेँ, त्यो वर्गले पनि, आफैले पढ्नेले पनि अथवा अर्काले सुनाइदिएको भरमा पनि केही परिवर्तन होस् भन्ने मेरो अलिकति त्यो लोभ पनि होला। एउटा सानो उदाहरण, जस्तै मैले सामाजिक विभेद अन्तर्गत जुन पहिलोचोटि रजस्वला हुँदाखेरि किशोरीहरूलाई लुकाएर राख्ने चलन छ हाम्रो पश्चिम पहाडतिर, पश्चिम नेपालको सबै भेगमा छ लगभग। त्यही सन्दर्भमा मैले बिटुलो जुन भनेर कविता लेखेँ। खासै त्यो कविताले काव्य प्रेमीलाई, कविता प्रेमीलाई त्यो कविताले पनि छुन्छ, तर त्यसले समाजको सामान्य भुइँ मान्छेहरूले त्यति त्यो कवितालाई बुझ्नु भएन। तर यो सम्मोहन कथामा मैले एउटा परीक्षण भन्ने कथा लेखेको छु र यो सम्मोहन चाहिँ हाम्रै पहाडतिर, हाम्रै बागलुङै भनौँ मा गएर अस्ति पनि मलाई 3-4 जनाले फोन गरेर भन्नुभयो। के भन्नुभयो भने, कस्तो अन्याय गरिएछ हामीले त छोरीहरूलाई। मैले ठुली छोरीलाई त लुकाएँ, 11 दिन नै लुकाएँ। मैले पनि त्यस्तै भोगेको, त्यो आफूले भोगेको कुरा त छोरीलाई भोग्न नलगाएको भए पनि हुन्थ्यो, मलाई त त्यति बुद्धि पनि आएन। यो पढेपछि त मेरो आँखा खुल्यो, मैले त अब कान्छी छोरीलाई लुकाउन्न राधिका भनेर मेरो एकजना दिदीले भन्नुभयो। भनेपछि उहाँ काव्य प्रेमी पनि होइन, साहित्यिक व्यक्तित्व पनि होइन, कसैले यो कथामा चाहिँ हाम्रै चाहिँ ठाउँको चाहिँ कथा रहेछ भनेर त्यहाँ यसमा चाहिँ हाम्रो बागलुङको 3वटा कथा छन् र त्यसरी भनेपछि त गैर साहित्यिक मान्छेले पनि कथा अलिकति सजिलोसँग ग्रहण गर्न सक्नुहुँदो रहेछ। त्यो पनि एउटा मुख्य कारण चाहिँ त्यो हो। अब लोकप्रियता भनेर एउटा आख्यानकार बढी लोकप्रिय हुने र कवि कम लोकप्रिय हुने भन्ने चाहिँ म त्यो कुरा स्वीकार्न सक्दिनँ। कविहरू र कथाकार आख्यानकारहरू एउटा लेखनको कारणले उहाँहरू कति चर्चित, कति प्रसिद्ध, कति स्थापित हुने भन्ने कुरा उहाँहरूको लेखन हो, त्यो विधाले गराउने कुरा होइन। मलाई विधागत लोभले भन्दा पनि मेरो जुन म्यासेज मैले सम्प्रेषण गर्न चाहन्छु त्यो अलिकति भुइँ मान्छेसम्म पनि पुगोस्, गैर साहित्यिक व्यक्तिहरूले पनि बुझ्न सकुन् र अलिकति मेरा लेखाइहरूले केही सामाजिक परिवर्तन ल्याउन सकोस् भन्ने त्यो चाहिँ लोभ अवश्य हो। धन्यवाद।
धेरै धेरै धन्यवाद। मैले पनि बरफका कोइला र सम्मोहन दुवै कृति पढ्ने सौभाग्य पाएँ र यो दुवै कृतिहरूमा चाहिँ विद्रोही चेत चाहिँ अलिअलि छन्, नभएका होइनन्, तर एउटा मात्र पक्षलाई विरोध गरिएको पनि छैन। निकै प्रेमिल कविता, निकै प्रेमिल कथा, will you marry me भन्ने एउटा कथा छ यो सम्मोहनभित्र, जुन कथाले जस्तो सुकै व्यक्तिलाई पनि भुतुक्कै पारिदिन्छ, त्यति प्रेमिल कथा छ त्यो कथा। र एउटा सायोनारा भन्ने कथा छ, त्यो कथाले चाहिँ प्रेम बिछोडको कुरालाई चाहिँ यस्तो मजाले मनभित्र एउटा मिठो घोल बनाइदिन्छ हामीलाई, त्यो पिइरहन मन लाग्छ। निकै मिठा मिठा एकदमै प्रेमिल कथा कविता सँगसँगै विद्रोही कथा कविताहरू चाहिँ तपाईँले कोर्नु भएको छ। मेरो प्रश्न चाहिँ शरदजीलाई, शरदजीले पनि उहाँका कविता उहाँका कथा दुवै पढ्नु भएको छ, तपाईँले चाहिँ उहाँलाई उहाँको व्यक्तित्व, उहाँको कलम चाहिँ, अझ कलम भनौँ व्यक्तित्व भन्दा पनि, कविको रूपमा बढी सशक्त पाउनुभयो या कथाकारको रूपमा?
धन्यवाद। कथाकार राधिका कल्पित भनिरहँदा मनमा चाहिँ फेरि कवि भनेर आइहाल्छ कि, यो कारण चाहिँ कविताको शक्ति नै होला।
तर पनि उहाँका कथा पनि यति शक्तिशाली छन् कि मैले यो पुस्तक पाएपछि मैले आजसम्म कुनै पनि एउटा सिङ्गो सङ्ग्रहको सबै कथाहरू चाहिँ पढेको थिएन कि यो कथा सङ्ग्रहभित्रका 13वटा कथा मैले सबै पढिसकेँ। त्यस पछाडि आज फेरि अब आज के बोल्नुपर्छ भन्ने लागेपछि अघि गाडीमा आउँदा पनि फेरि एकपटक यो पढेँ। अनि त्यसपछि सबै कथाहरू यति उत्कृष्ट छन् कि सुरु गरेपछि त्यो नसक्दासम्म तानिरहने खालका। र त्यो कारण के छ भने ती भाषाहरू चाहिँ कवितात्मक छन् कि कविता लेखे जस्तो, कविता पढे जस्तो, कुनै काव्य समारोहमा एउटा कविबाट कविता सुन्दै ध्यानमग्न भए जस्तो खालको भाषा शैली छ। त्यो भावनाले उहाँ मूलत कवि नै हो, किनभने त्यो फ्लेभर, त्यो स्वाद चाहिँ कथामा पनि आउँछ। र फेरि हरेक कथाभित्र कविता छ र कविताभित्र पनि कथा छ, होइन? जस्तो अघि हामीले हेमन्त दाईको एउटा कविता सुन्यौँ, त्यो कविताभित्र एउटा कथा छ कि एउटा मलामी मरिसकेको मान्छेले आफ्नो चाहिँ कथा भनिराखेको छ। त्यो हिसाबले कथा र कविता चाहिँ अन्तर्य एक अर्कामा चाहिँ सम्बन्धित नै छन्, तर आत्मा, मुख्य आत्मा चाहिँ कथाको पनि आत्मा चाहिँ कविता नै हो भन्ने लाग्छ। छोटोमा धेरै कुरा भन्न सक्नु अलिकति शक्तिको कुरा हो नि। कथा त हामीले 5-6 पेज 7 पेज पनि पुर्याउन सक्छौँ, तर कवितालाई कम्तीमा पनि 2 पेजमा चाहिँ भन्न खोजेका कुराहरूलाई सकिसक्नुपर्ने हुन्छ। उहाँको एउटा सुन्दर कविता मलाई पुरा त याद छैन, त्यसको भाव चाहिँ याद छ कि उहाँले त्यो सङ्ग्रहमा सायद छैन होला। एउटा मैले दिदीलाई भनेपछि अहिले सम्झिनुहुन्छ होला, त्यो कविता सुन्छौँ हामीले। यशोधराले आफ्नो पुत्र राहुललाई चाहिँ दुध चुसाइरहेको र बुद्ध चाहिँ घरबाट बुद्धत्व प्राप्त गर्न निस्किएको एउटा त्यो तस्बिर हेरेर उहाँले एउटा लेख्नु भएको छ कि मेरो काखमा यो राहुल नसुतेको भए तिमीभन्दा पहिले म बुद्ध बन्ने थिएँ, अथवा म चाहिँ पहिला यो घर छोडेर निस्कने थिएँ यदि मेरो काखमा राहुल हुन्थेन भने भनेर लेख्नु भएको छ कि। त्यो एउटा छोटो कविता हो, त्यो बढीमा 5-6 लाइन पनि छैन, तर त्यसले एउटा सिङ्गो काव्य, महाकाव्य, उपन्यास सबैलाई जित्छ कि। त्यत्रो शक्ति चाहिँ कवितामा अटाउन सक्ने क्षमता हुनुले पनि म उहाँलाई चाहिँ कथाकार भन्दा पनि बढी कविकै रूपमा चिन्छु। धन्यवाद।
एकदम तपाईँको कुरामा चाहिँ म पनि सहमत भएँ। एउटा उहाँकै मलाई कविता सुनाउन मन लाग्यो। एकदम छोटो कविता छ यो, जुन कविताभित्र साँच्चै कथा एउटा सिङ्गो जिन्दगी लुकेको कविता छ यो। प्रणयको पहिलो प्रहर भन्ने कविता निकै प्रेमिल छ, तर त्यो प्रेमभित्र पनि निकै सुन्दर एउटा सन्देश छ जस्तो लाग्छ, विद्रोह छ जस्तो लाग्छ। तिमीले घुम्टो खोल भन्यौ, घुम्टो खोलेर सिरानीमा राखे। तिमीले गहना खोल भन्यौ, गहना खोलेर अलमारीमा राखे। तिमीले आँखा खोल भन्यौ, आँखा खोलेर तिम्रा आँखैमाथि राखे। तिमीले फेरि ओठ खोल भन्यौ, राख्ने ठाउँ कतै भेटिन, तिम्रो ओठमाथि राखे। भन्न त तिमीले अरू के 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 पनि भनिरहेथ्यौ, मैले नबुझ्ने भाषामा। नादान म आधा बुझेँ आधा बुझिनँ, तर बुझिन भन्ने समेत साहस नभएर चुपचाप पुरै जिन्दगी तिम्रो जिन्दगीमाथि थपक्क राखिदिएँ। यो कवितामा पनि, यो कविता एउटा यस्तो बेलाको कविता हो जुन बेलामा प्रेम सिवाय हाम्रो दिमागमा, हाम्रो मनमा, हाम्रो जीवनमा केही पनि हुँदैन, र पनि यो प्रेममा पनि एउटा सिङ्गो।
मभन्दा अगाडि म फ्यान छु जो कविहरूका, उहाँहरू कविहरू हुनुहुन्छ। तपाईँहरू सम्पूर्णमा लगायत यहाँ जति पनि प्रिय साहित्यिक मनहरू हुनुहुन्छ, आज यस एउटा साहित्यिक माहौलमा एउटा यो अवसर पनि हो मेरो प्रत्यक्ष हजुरहरू सामु कविता वाचन गर्नु। कविताको शीर्षक छ आमा र घर। प्रिय छोरा, म जन्मदै तिम्रो लागि एउटा घर लिएर जन्मेकी थिएँ। तिम्रो खुत्रुके जत्रो मेरो पाठेघरमा 9 महिना बसेपछि तिमी जन्मियौ। तिमी जन्मिएपछि तिम्रा पिताले सकि नसकी तिम्रा लागि एउटा अर्को घर बनाइदिए। तिमी बढ्दै गयौ, बाबुको घर पनि साँघुरो ठान्यौ, फेरि अर्को आलिसान घर बनायौ।
हिजो मेरो पाठेघरबाट तिमी निस्किएपछि म आमा बनेकी थिएँ। प्रिय छोरा, आज तिम्रो महलबाट म निस्किएपछि तिमी छोरो बन्यौ कि बनेनौ? धन्यवाद।
र अर्को कुरा सँगै जोड्दा तपाईँ एक कुशल पाठक पनि हुनुहुन्छ, किनभने कुशल पाठक पनि हामी कमै छौँ होला, किनभने म पनि एउटा कथा पढ्दा पढ्दै आधी छोडिदिन्छु, कहिलेकाहीँ पढ्न सक्दिनँ अथवा समय हुँदैन, तर तपाईँ समय निकालेर पढिरहनु भएको हुन्छ। तपाईँले चाहिँ एउटा पाठकको दृष्टिकोणबाट, कविको दृष्टिकोणबाट त हामीले सुन्यौँ तपाईँको दृष्टिकोण, पाठकको दृष्टिकोणबाट चाहिँ उहाँको रचनाहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ?
धन्यवाद। पाठकको नजरले हेर्छु भन्दा भन्दै पनि त्यो म भित्र भएको सामान्य काव्य चेतना चाहिँ आइहाल्दो रहेछ। अनि त्यो सकेसम्म पाठकै बनेर हेर्छु भन्दा चाहिँ एकदमै सुन्दर छ कृति। अब मैले दुई पटक दोहोऱ्याएर पढेँ भनिसकेपछि पक्कै पनि यो निकै सुन्दर छ। कथाहरू चाहिँ एकपछि अर्का एकदम सनसनीपूर्ण, अब के होला के होला भन्ने खालका, र फेरि कुनै पट्यार लाग्दा पनि छैनन् र एउटै विषयवस्तुमाथि पनि छैनन् कि कस्ता फरक फरक विषयवस्तु, ओहो यस्तो पनि भनेर हामीले चाहिँ एकछिन घोत्लिन बाध्य गराउने खालका कथाहरू छन्। राधिका कल्पित विद्रोही कथाकार हो, विद्रोही कवि हो भनिरहँदाखेरि पनि त्यहाँभित्र विद्रोह मात्रै नभएका प्रेमका, त्यागका, समर्पणका कथाहरू पनि छन् के। कस्तो उदात्त खालको प्रेम छ एउटा पिडौलाको घाउ भन्ने कथामा, होइन। अनि त्यस पछाडि यो सायोनारा भन्ने, अब उहाँ चाहिँ जापान सायद पहिलोपटक आउनुभयो होला अहिले, तर उहाँले सायोनारा भन्ने कथामा जापानको सिनागावादेखि ओदाइबासम्मको एकदम परिवेश आफै आएर घुमे जस्तै गरेर ए आउनुभएको रहेछ, मैले नत्र कहाँबाट यो यसरी लेख्नु हो भन्ने लागेको थियो, होइन। अनि यस्तो मिठा मिठा कथाहरू, प्रेम कथाहरू पनि छन्। तर अब सामान्य पाठकको हिसाबले भन्दा चाहिँ राम्रा नै छन्, धेरै राम्रा छन्, खोट लगाउने ठाउँ कोही पनि छैन। तर अब अलिकति समीक्षा नै गर्ने खालको गरेर के छ त खोटै निकालौँ न, होइन, नराम्रो के छ त, राम्रो राम्रो मात्रै भइहाल्यो, एक दुईवटा कुराहरूलाई पनि भनिदिउँ न त, अब नराम्रो राम्रो मात्रै भन्यो भने चाहिँ लेखक बढी फुर्किन्छन्, अलिकति केही कुरा कोट्याइदिउँ भन्ने हो भने चाहिँ कतै कतै लेखक चाहिँ ती पात्रहरूमाथि हाबी भए हो कि भने जस्तो, होइन। पात्रहरूलाई चाहिँ उनीहरूको स्तर अथवा उनीहरूको उमेरले नसुहाउने कुरा पनि त्यसमा आफै लेखक गएर आफ्ना कुराहरू राखेर त्यो पात्रलाई उठाएको जस्तो चाहिँ कता कति भान हुन्छ जस्तो मलाई चाहिँ त्यो अघि दिदीले उठाउनु भयो बागलुङको यो परीक्षण कथामा महिनावारी भएर लुकाउनु पर्ने, पहिलो महिनावारी भएको अब 13-14 वर्ष उमेरको ती किशोरीले सोच्ने त्यो कुराहरू, उनले व्यक्त गर्ने विचारहरू चाहिँ यति परिपक्व छ कि त्यहाँ अब यो लेखकले नै आफै बोल्नुभयो यहाँ भन्ने चाहिँ लाग्छ कि त्यो कथामा, होइन। अब हुन चाहिँ त्यस्ता हुँदैनन् भन्ने पनि होइन, सानैबाट विचारमा चाहिँ प्रखर भएका पनि हुन्छन् हुन त, तर यसो यो सानो उमेरमा यति धेरै यस्तरी प्रश्नमाथि प्रश्न प्रतिप्रश्न गर्ने, यति तिखा विचारहरू व्यक्त गर्ने केटाकेटीहरू छन् त भने जस्तो पनि लाग्छ कता कहीँ, नत्र त्यति धेरै दोष चाहिँ यी कथाहरूमा मैले भेटेन। एकदमै राम्रा कथाहरू छन्, राम्रो भएकै कारण यति धेरै रुचाइएको छ, ठाउँ ठाउँमा पुरस्कृत पनि भएका छन्, यी भएको छ यो कथा सङ्ग्रह एकदमै राम्रो छ। पाठकको हिसाबले त धेरै राम्रो नै देख्यो, सबै राम्रो देख्छ। अलिकति समीक्षक भएर हेर्दा एक दुईवटा नगन्य खालका दोष चाहिँ भेटियो, त्यो मेरो मात्रै पनि हुनसक्छ है, त्यो मलाई लागेको, त्यो हजुरहरूलाई नलाग्न सक्छ।
एकदम। उहाँका चाहिँ हजुरले पनि जोड्नुभयो, उहाँलाई विद्रोही कवि, विद्रोही लेखक भनिरहँदा उहाँले थुप्रै विधाहरू समेट्नु भएको छ। अनि उहाँले चाहिँ नारी चेतलाई मात्र अगाडि ल्याउनु भएको छैन जस्तो लाग्छ मलाई चाहिँ, पुरुष चेतका पुरुष भावनाहरू पनि कथामा निकै पोखिएका छन्। जस्तो
अब कति ठाउँमा चाहिँ मलाई अचम्म चाहिँ के लाग्यो भने लगभग दुईवटा तिनवटा कथा चाहिँ यसमा के छ भने पुरुष पात्रहरू चाहिँ प्रमुख पात्र बनेर लेखक पुरुष बनेर लेखिएको छ कि। अचम्म पर्ने कुरा चाहिँ के छ भने उहाँलाई त्यो पुरुषको समवेदना, पुरुषप्रति हुने, पुरुषले सोच्ने तरिका, होइन, पुरुषका दिमागमा के कस्ता कुराहरू चलिराखेका हुन्छन् ती कुराहरू चाहिँ कसरी बुझ्नुभयो होला, होइन, कसरी पुरुष बन्नुभयो होला त्यो लेख्दाखेरि भन्ने चाहिँ लागिरहन्छ। त्यो हुनाले नारीवादी पनि छैन, उहाँले पुरुषका कुराहरूलाई पनि कोट्याउनु भएको छ, तर त्यसको अन्तर्य चाहिँ नारीवादमै जोडिन्छ जोडिनलाई, तर पुरुष पात्रहरूलाई त्यति घृणित अथवा त्यति चाहिँ अत्याचारी भनेर त्यति अन्यायमा पनि पार्नु भएको छैन। उहाँको चाहिँ त्यो पुरुष मनोदशालाई खोतल्ने तरिकाको चाहिँ म प्रशंसक हुँ। धेरै राम्रो तरिकाले लेख्नु भएको छ।
एकदम त्यही कुरालाई सँगसँगै जोड्नु पर्दा जस्तो पुरुष पात्रको मनोभावनालाई पोखिएको कथा एउटा मालती मिस भनेर छ। सुरुमा मैले यो कथा पढ्दाखेरि चाहिँ मलाई सुरु सुरुमा पढ्दा लागेको थियो मालती मिसको कथा होला यो भनेर, तर त्यो पात्रलाई यसरी चित्रण गरिँदै गयो गरिँदै गयो, पछि गएर म आफै छक्क परेको थिएँ कि कसरी यो सोच कसरी आयो। मैले उहाँलाई प्रश्न पनि गरेँ, मालती मिस चाहिँ तपाईँले के खाएर लेख्नुभयो, कसरी लेख्न सक्नुभयो, कसरी सोच्न सक्नुभयो यस्तो भनेर। यो चाहिँ मलाई पनि लाग्छ थुप्रै विधाहरू चाहिँ समेटिएका छन् कथा सङ्ग्रहमा पनि र उहाँका कविताहरूमा पनि थुप्रै विधाहरू समेटिएका छन्। यो नारीवादी चेतना अथवा पुरुष प्रधान समाजमाथि प्रश्न मात्र छैन, थुप्रै विधाहरू समेटिएका छन्। मेरो प्रश्न राधिकाजीलाई चाहिँ के जान्छ भने तपाईँले विभिन्न विधाहरू समेट्नु भएको छ, जस्तो यहाँ लैङ्गिक अल्पसङ्ख्यकको समेत कथा छ, यहाँ एउटा किशोरीको कथा छ, एउटा वयस्कदेखि लिएर जन्म भ्रूणमा भएको भ्रूणको कथा पनि छ, यहाँ भ्रूणदेखि लिएर मर्ने बेलासम्मको व्यक्तिको एउटा कथा समेट्नु भएको छ। तपाईँले छाउपडीको कुरादेखि लिएर प्रेमको कुरादेखि लिएर विभेददेखि लिएर समानतादेखि लिएर आफ्नै लोग्नेको बिहेसम्मका कुराका कथा लेख्नु भएको छ। तपाईँले चाहिँ कति विधाहरू, कति विषयवस्तुहरूलाई चाहिँ समेटे होला र तपाईँ देश विदेश भ्रमण पनि गरिरहनु भएको छ र अझै के कति कुराहरू चाहिँ समेट्न बाँकी छन् जस्तो लाग्छ तपाईँलाई?
Thank you. राम्रो प्रश्न हो यो। यो मलाई, म आफैलाई बारम्बार सोधिरहने प्रश्न हो यो। तपाईँले सोध्नुभयो, धन्यवाद। किनभने लेख्न थालेको 3 दशक भयो, तर समग्र नेपाली साहित्य र अब यो भनौँ न 80को दशकमा आइपुग्दाखेरि म कहाँ छु, मैले कति लेखेँ त भनेर आफैलाई मूल्याङ्कन गर्दा र आत्मआलोचना गरेर हेर्दा म एउटा बिन्दु पनि होइन। र अब सक्रिय लेखन जीवन कति बिताउन सकिएला भन्ने कुरा चाहिँ मैले सबैभन्दा पछिल्लो समयमा सबैभन्दा धेरै कुनै चिजमा म चिन्तित हुन्छु भने त्यो के हो भने अब मैले सक्रिय भएर कति समय लेख्न सकुला र मैले लेखेका मध्ये कतिपय कुरा आउँदा पिँढीलाई पनि पढ्न योग्य सिर्जना गर्न सकुला भन्ने नै मेरो चिन्ता हो। मैले कति लेखेँ भन्ने कुरा त्यो सङ्ख्याले कुनै अर्थ राख्दैन, त्यसको कुनै माने छैन। एउटा मात्रै सबल कविता लेख्न सकियो भने पनि पुग्छ, एउटा मात्रै सफल कथा लेख्न सकियो भने पनि पुग्छ। र त्यो हिसाबले हेर्दाखेरि यो त म पहिलो खुड्किलामै छु र समग्रलाई हेर्दा म एउटा बिन्दुमा छु। अब बल्ल मैले लेख्ने पहिलो पाइला चाल्दैछु भन्ने लाग्छ। यो चाहिँ एउटा स्टार्टअप मात्रै हो भन्ने लाग्छ मलाई।
हामी तपाईँबाट चाहिँ धेरैभन्दा धेरै रचनाहरू पढ्न चाहन्छौँ, चाहे त्यो कथा होस्, कविता होस्, उपन्यास पनि हुन सक्ला भोलिको दिनमा, किनकि मलाई थाहा छ कि तपाईँ लेख्न थालेपछि ननस्टप लेखिरहनुहुन्छ र हामी तपाईँको कृतिहरू, तपाईँका यस्तै सम्मोहन, बरफका कोइला जस्ता कृतिहरू चाहिँ मलाई लाग्छ धेरै पाठकहरूले पढ्न चाहनुहुन्छ। अर्को प्रश्न मेरो सरोजजीलाई, तपाईँ नेपालमा पनि विगत लामो समयदेखि कलम चलाइरहनु भएको थियो र प्रवासमा आएर पनि विगत 10 वर्षदेखि प्रवासमा हुनुहुन्छ, प्रवासमा आएर पनि तपाईँ कलम चलाइरहनु भएको छ। आफ्नो ड्युटी, काम, समय सबै व्यवस्थापन गरेर, परिवार व्यवस्थापन गरी गरिकन लेखिरहँदा, पढिरहँदा प्रवासमा बसेर कविता लेख्नु र नेपालमा बसेर कविता लेख्नुमा चाहिँ के के छन् त, यहाँ कतिको समानता, के के पीडाहरू होलान्, त्यो चाहिँ जान्न चाहेँ।
धन्यवाद। निकै महत्त्वपूर्ण प्रश्न हो यो। मैले यो मरुभूमिमा डुङ्गा कविता सङ्ग्रह प्रकाशन गर्ने बेलामा चाहिँ एउटा अनुभव, नमिठो अनुभव, हुन त यो आफैमा मिठो राम्रो अनुभव हो, तर प्रकाशन गर्दाखेरि चाहिँ केही अनुभवहरू चाहिँ बटुल्न पुगे, जो कि म प्रवासमा हुनुको पीडा थियो क्या। त्यो नेपालमा हुन्थे भने केही सहज वातावरण बनाउन सकिन्थ्यो, हुन्थ्यो होइन। यहाँ प्रवासमा हुनुले चाहिँ त्यो धेरै कुराहरूलाई चाहिँ प्रकाशकदेखि ल्याएर त्यस पछाडि गर्ने वातावरण पनि आफू अनुकूल नहुँदो रहेछ। यो चाहिँ प्रवासमा हुनुको पीडा हो। र फेरि सबै कुराहरूको आफ्नै पक्ष र विपक्ष छन्, राम्रा कुरा पनि छन्, नराम्रा कुरा पनि छन्। प्रवासमा हुनुले एउटा हाम्रो लेखनको दायरा चाहिँ फराकिलो हुन्छ है। यो चाहिँ हो। कसो भने हाम्रो नेपालमा बसेर लेख्ने कविहरू, लेखकहरूले जे जति महसुस गर्नुभएको छ, भोग्नु भएको छ, ती कुराहरू हामीले भोगेर आइसकेका छौँ कि हामीलाई नेपालका कुनै दुःख नयाँ छैनन्। हामी उकाली ओह्राली भन्ज्याङ चौतारी अथवा सुख दुःख, जातीय विभेद, छुवाछुत, यी सबै हामीलाई थाहा छ, हामीले भोगिसकेका छौँ। र प्लस हामी अहिले जापानमा छौँ, यहाँको एउटा छुट्टै परिवेशमा छौँ। फेरि हामीसँग नेपालको अनुभव पनि छ। यहाँ आइसके पछाडि हामीसँग एउटा भियतनामी साथी भेट हुन्छ, हामीसँग अर्को चाइनिज भेट हुन्छ होइन, हामीसँग अर्को कुनै युरोपियन मान्छे भेट हुन्छ, तिनीहरूको अनुभव पनि हाम्रो हुन्छ। जापानिजहरूसँग तिनीहरूको संस्कृति पनि हामीले बुझ्ने मौका पाइराखेका हुन्छौँ। त्यो संस्कृतिलाई हामीले हाम्रो साहित्यमा बिम्ब बनाएर लेख्न सक्छौँ। त्यस कारणले नेपालमा पक्कै पनि नेपालमा बसेर लेख्नुभन्दा अहिले प्रवासमै बसेर लेख्नु चाहिँ मैले चाहिँ फाइदाजनक देखेको छु। किनभने त्यो अनुभवको दायरा चाहिँ बढिराखेको छ। अब त्यसलाई कसरी लिने, जस्तो कामको फुर्सदै छैन, मैले लेख्नै पाएको छैन, म नेपालमा भए लेख्थेँ होला भन्ने चाहिँ लाग्छ होइन, तर त्यो कदापि पनि होइन। काम छ, फुर्सद छैन भनेर लेख्दैन। अब त्यो म पनि त्यसमा पर्छु। अचेल मेरो एकदमै धेरै कामको चाप छ, मैले लेख्नै सकिरहेको छैन, बिदा भए त हुन्थ्यो भन्ने लाग्छ, तर बिदा भयो भने मैले लेख्दैन। त्यसकारण अहिले हामी जापानमा छौँ। यो हामीलाई हाम्रो भाग्यले चाहिँ कर्म गर्न पठाएको ठाउँ हो र यस सँगसँगै हामीले हाम्रो साहित्यलाई पनि, हाम्रो कर्मलाई पनि, कवितालाई पनि, कथालाई पनि जोड्दै लग्यो भने यसले पक्कै पनि फाइदा गर्छ। जापानमा बसेर कथा कविता सिर्जना गर्नु चाहिँ फाइदाकै कुरा देख्छु म चाहिँ।
धेरै धेरै धन्यवाद। यो कविता सङ्ग्रहको चाहिँ मैले सबै कविता खाएको छु कि पढेको मात्र होइन, मैले खाएको छु। अनि यो सङ्ग्रहमा थुप्रै कविता छन् जुन चाहिँ मेरो बेस्ट कविता भनेर म भन्न रुचाउँछु। तीमध्येको एउटा कविता घर छोड्नु भन्ने छ, मलाई चाहिँ वाचन गरेर सुनाउन मन लाग्यो, अनुमति छ? घर छोड्नु भनेको फगत घर मात्र छोड्नु होइन रहेछ। घर छोड्नु भनेको केवल माटो, ढुङ्गा या सिमेन्टका थुप्राहरू मात्र छोड्नु पनि होइन रहेछ। घर छोड्नु भनेको दलिन, बतासी या धुरी खामो मात्र छोड्नु होइन रहेछ। घर छोड्नु भनेको त तिनै ढुङ्गा माटोको भित्ताहरूमा किरमिर किरमिर कोरिएका बाल्यकालका दस्तावेजहरू मेट्नु रहेछ। तिनै दलिन र बतासीमा लुकाइएका खुसीका गुलिया भेली गोली मिठाई जस्तै यादहरू हराउनु रहेछ। धुरी खामोमा बाँधिएको मदानी जस्तै नाचिरहने जिन्दगी छाड्नु रहेछ। आँगनको डिलमा परेको चञ्चलताका डोबहरू हराउनु रहेछ। घर छोड्नु भनेको लमतन्न परेको बारी या चिरा चिरा परेका खेतहरू छोड्नु पनि होइन रहेछ। ती खेतबारीहरूमा दिनहुँ चहार्दा पनि कहिल्यै नथाकेका तन्नेरी बयहरू छोड्नु रहेछ। लमतन्न परेको बारी जस्तै जिन्दगीलाई चिरा चिरा परेको खेत जस्तै बनाउनु रहेछ। घर छोड्नु भनेको घर मात्र छोड्नु होइन रहेछ। घरसँगै आउने माटोको हर्र बास्ना छोड्नु रहेछ। बास्नासँगै आउने माटोको प्यार छोड्नु रहेछ। प्यारसँगै आउने माटोको जीवन छोड्नु रहेछ। ओहो, घर छोड्नु भनेको त हरियो जिन्दगी नै एकातिर छोडेर मरुको यात्रा तय गर्नु पो रहेछ। घर छोड्नु भनेको त मन्दिर छोड्नु रहेछ। मन्दिरभित्रका देवता छोड्नु रहेछ। देवताका पनि देवता छोड्नु रहेछ। घर छोड्नु भनेको फगत घर मात्र छोड्नु होइन रहेछ। सानो झुप्रोभित्रको विशाल दरबार छोड्नु रहेछ। विशाल दरबारभित्रको सानो संसार छोड्नु रहेछ। सानो संसारभित्रको सुन्दर स्वर्ग छोड्नु रहेछ। सुन्दर स्वर्गभित्रबाट आफैलाई छोड्नु रहेछ। घर छोड्नु भनेको घर मात्र छोड्नु होइन रहेछ। मलाई लाग्छ यो कविता चाहिँ म सुरुमा पढ्दा चाहिँ म एकदम इमोसनल भएको थिएँ। भर्खर भर्खरै जापान आएको बेलामा यो कृति हात पर्यो। हामी एउटा कार्यक्रममा संयोगले भेट्यौँ र उहाँले यो पुस्तक मेरो हातमा दिनुभयो। मैले घर जाने बित्तिकै पढेँ र सबैभन्दा पहिले थाहा छैन कसरी बिचमा घर छोड्नु पल्टियो। अनि म चाहिँ भर्खर भर्खर 1.5 महिना मात्र भएको थियो जापान टेकेको, यति धेरै घर मिस गरिरहेको थिएँ, म रोएँ। अनि मेरो श्रीमानले सोध्नुभयो किन रोएको भनेर, अनि मैले उहाँलाई यो कविता सुनाएँ। उहाँ पनि स्तब्ध हुनुभयो क्या। उहाँले चाहिँ सम्पूर्ण परदेशीको मनभित्रको पीडालाई चाहिँ हामी सबैले महसुस गरेको भावलाई चाहिँ यो घर छोड्नु कवितामा समेट्नु भएछ भनेर मैले सरोजजीलाई मेसेज पनि गरेँ, कति राम्रो कविताहरू भनेर। मेरो प्रश्न राधिकाजीलाई के भने, प्रवासको पीडा परदेशीहरूले त समेटी नै रहेका छन्, तपाईँ पनि घुमिरहनु भएको छ, अहिले पनि जापान भ्रमणमा हुनुहुन्छ, पहिला पनि तपाईँ भ्रमणमा आउनुभएको थियो। प्रवासका पीडाहरू चाहिँ प्राय प्रवासी
त्यस्तो कहाँबाट कसरी भनियो होइन, अब त्यो भन्ने व्यक्तिहरू, भन्ने समूह, वर्ग, उसको चेतनाको स्तर कुन हो त्यसमा भर पर्छ। त्यो कुन कुण्ठा हो, कुन रुवाई हो, कुन भोगाई हो, त्यो सम्पूर्ण कुराहरू त जसरी एउटा केमिकल चेन्जबाट अगाडिको पदार्थ केमिकल चेन्जपछि पछाडि आउँदाखेरि अर्कै भएर आउँछ। त्यो आखिर लेखन सिर्जना भनेको त त्यहाँ रुवाई पनि हुन्छ, कुण्ठा पनि हुन्छ, दुखाइ पनि हुन्छ, हाँसो पनि हुन्छ, सम्पूर्ण कुरा त्यो एउटा उयो केमिकल रियाक्सन पछि पछि बनेको कुरा अर्कै हुन्छ नि, त्यस्तै भएर आउने हो नि त। तर त्यो रुवाई वास्तविक त्यो कुण्ठा त हुँदै होइन त्यो, त्यसमा चाहिँ त्यो सही हो जस्तो लाग्दैन मलाई, त्यो मिथ्या आरोप नै हो त्यो।
म त यो आरोप खानेमा परेँ होइन। मैले यसमा चाहिँ मैले पनि दिदीबाट यही प्रश्नको उत्तर चाहिँ खोजिरहेको थिएँ कि परदेशमा बस्नेहरू चाहिँ बढी कुण्ठा लेख्छन् अथवा चाहिँ रुन्चे साहित्य लेख्छन्, यो के हो भन्ने चाहिँ मलाई पनि त्यो अलिअलि सुनेको हुनाले खासमा चाहिँ देशबाट हेर्दा चाहिँ हामी कस्तो देखिन्छौँ यो चाहिँ सुन्नु थियो। ठिक छ, धन्यवाद दिदीलाई।
हामी चाहिँ तपाईँहरूबाट पनि केही प्रश्नहरू छन् भने छोटकरीमा लिनेछौँ। यहाँ चाहिँ सम्म पर्खन्छ र त पाउँछ पूर्ण जीवन, रातले पर्खिरहन्छ र त भेट्छ सुनौलो बिहान, बाटोले कुरिरहन्छ र त भेट्छ पाइतालाहरूको चुम्बन, जिन्दगीले पर्खिरहन्छ र त भेट्छ आरामदायी चिहान। पत्र श्री राधिका कल्पितज्यू, नेपाली भाषा तथा साहित्यको विकास, विस्तार र प्रवर्धनमा टेवा पुर्याउँदै साहित्यको माध्यमबाट नेपाली समाजको चेतना विस्तारमा यहाँले पुर्याइरहनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसास जापानको 76औं नियमित साहित्यिक श्रृङ्खलाको अवसरमा ससम्मान यो प्रशंसा पत्र अर्पण गर्दछौँ। कृपया सबैजनाले ताली बजाइदिनु होला। यहाँको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर सृजनशीलताको कामना गर्दछौँ। अनिल कुमार निर्दोष महासचिव, अरुण पौडेल अध्यक्ष तथा अनेसास जापान कार्य।